दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, देशमा चुनाव चलिरहेको बेलामा कहाँ कस्तो षड्यन्त्र भइरहेको छ र दिनभर के भयो भन्ने विषयमा महत्त्वपूर्ण समाचार छ। अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। हुनेछ। निर्देशन दिएर ठेकेदार तर्साएर विकास हुँदैन, गगन कुमार थापा। काभ्रे 2 काङ्ग्रेस एमाले रासपा र नेकपा बीच रोचक प्रतिस्पर्धा देखियो। चुनावी अभियान बाले निर्वाचन क्षेत्रमा, रवि लामिछाने भने रूपन्देहीमा। सामाजिक सञ्जालमा स्टन्ट गरेर देश बन्दैन प्रचण्ड। काङ्ग्रेस आधिकारिकता विवाद, प्रतिनिधि सभा निर्वाचन अघि सर्वोच्चमा पेशी तोकियो। धादिङमा मोटरसाइकल पल्टिएको स्थान नजिकै दुईजना मृत फेला, दुवैको पहिचान खुल्यो। आज पनि सुनको गिरावट बढ्यो, तर पनि कतिमा भइरहेको छ कारोबार। बैंक खाताको सिफारिस लिन धनकुटाका साथ उम्मेद्वार आनाकानी। प्रचण्ड भन्छन् नेपाल भू राजनीतिक चलखेलमा गइरहेको छ। यी र यस्तै महत्त्वपूर्ण छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। किनभने देशमा अब कसरी चल्ने भन्दा पनि देश कसले चलाउने भन्ने विषयले निकै महत्त्वपूर्ण स्थान पाएको छ। देशमा घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका चिजहरू र अब युवाहरूलाई फर्काउनु पर्ने, अर्थात् देशमै सबै कुराहरू मिलाउन सक्नुपर्ने, रोजगार दिन सक्नुपर्ने कुरामा सरकारले अहिलेसम्म ध्यान दिएन। त्यसैले जेनजी विद्रोह भयो। जेनजी विद्रोह पछिको नागरिक सरकारले पनि केही गर्न नसकेको भन्दै आलोचना आलोचना हुन थालेको छ। प्रचण्ड भन्छन् नेपालमा भू राजनीतिक चलखेल भइरहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्रमाथि प्रहार गर्ने विश्व प्रतिक्रियावादीहरूको भू राजनीतिक चलखेल नेपालमा पनि देखिएको बताएका छन्। सोमबार काठमाडौँ क्षेत्र नम्बर 5 पार्टी प्रवेश कार्यक्रममा प्रचण्डले सामाजिक सञ्जालमा स्टन्ट गरेकै भरमा विश्व साम्राज्यवादले विभिन्न देशमा भू राजनीतिक चलखेल गर्ने गरेको र त्यसको प्रभाव नेपालमा पनि देखिएको बताएका हुन्। विचार, राजनीति, सिद्धान्त, इतिहास, विरासत नभएकाहरू सामाजिक सञ्जालमा र सामाजिक सञ्जालको भरमा लोकप्रियता हुन खोजेको उनको भनाइ छ। यस्ता प्रवृत्तिको प्रतिवाद गर्नका लागि पनि एउटा नयाँ सङ्कल्प र नयाँ समीक्षा सहित फेरि राष्ट्रको निम्ति, एक जनताको निम्ति समर्पित रूपले लाग्ने तागत चाहिएको प्रचण्डले बताएका छन्। उनले यही तागत दृष्टि गर्ने उद्देश्यले नै नेपाली कम्युनिस्ट पार्टी निर्माण गर्दै अगाडि बढेको उल्लेख गरेका छन्। संयोजक प्रचण्डले विकास निर्माण, सुशासन, भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायमा र न्यायका पक्षमा आर्थिक विकास र समृद्धिको उत्पादन र रोजगारी दृष्टि गर्ने लगायत नेकपाले अघि सारेको नीति योजना कार्यक्रमले जनतामा फेरि एकचोटि आश र भरोसा बढ्दै गएको बताएका हुन्। उनले अहिलेको जमानामा सामाजिक सञ्जाल र सूचना प्रविधिमा भए पनि घर घरमा गएर जनतालाई प्रत्यक्ष बुझाउने तरिका प्रभावकारी गर्नु नहुने धारणा गरेका छन्। अहिले नयाँ विचार सबैभन्दा नयाँ राजनीति एजेन्डा भएको पार्टी नेकपामा मात्रै भएको उनको भनाइ छ। कार्यक्रममा एमाले खेलकुद विभाग सदस्य रेणुका श्रेष्ठ, बैंकर विमल गेवाली, अधिकारी सबिन वाग्ले, नेकपा बहुमत निकट क्रान्तिकारी पत्रकार संघका केन्द्रीय संयोजक जीवन महाल लगायत नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेको प्रचण्ड सचिवालयले जानकारी दिएको छ। यसैगरी पार्टी प्रवेश कार्यक्रममा प्रचण्डले धेरै पार्टीलाई हामीले जोडिसक्यौँ, 22-23 पार्टी भइसके, अब हामी सबै एकजुट भयौँ, हामी नै नयाँ हौँ, हामीले नै काम गर्न सक्छौँ, अरूले कसैले सक्दिन भन्ने प्रवृत्ति हाबी भएको भन्दै उनीमाथि पनि आलोचना हुन थालेको छ। तर उनको आलोचनालाई यस्तो गर्न नहुने बताइएको छ। हामीसँग अझै पनि समाचार बाँकी नै छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। हामी तपाईँहरूको आश भरोसा साथमा आइरहेका छौँ। अब नेपाली काङ्ग्रेसभित्रको किचलो कसरी गएको छ भन्ने सम्बन्धमा पनि तपाईँहरूलाई जानकारी गराउँदैछौँ। काङ्ग्रेस आधिकारिक विवाद प्रतिनिधि सभा निर्वाचन अघि सर्वोच्चमा पेशी तोकिएको छ। नेपाली काङ्ग्रेसको आधिकारिकता आफूले पाउनु पर्ने माग गर्दै तत्कालीन सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सर्वोच्च अदालतमा माघ 4 गते रिट दायर गरेका हुन्। 14औं महाधिवेशनबाट प्रधान महामन्त्री निर्वाचित गगन थापा र विश्वप्रकाश शर्माले केन्द्रीय कार्य समितिको निर्णय विरुद्ध पुस 27 देखि 30 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरेपछि सुरु भएको विवाद निर्वाचन आयोग हुँदै सर्वोच्च अदालतसम्म पुगेको हो। सभापति देउवाको समूह डाक्टर शेखर कोइराला नेतृत्वको समूह समाहित बीच भएको विशेष महाधिवेशनले माघ 1 गते बिहान थापाको नेतृत्वमा नयाँ कार्य समिति चयन गरेको थियो। आफूहरूले नयाँ कार्य समिति चयन गरेको भन्दै 2 गते निर्वाचन आयोगमा थापा र शर्मा पुगेका थिए। त्यो विशेष महाधिवेशन आधिकारिकता नभएको भन्दै देउवा र डाक्टर कोइराला समूह पनि आयोग गयो। आयोगले थापाले गरेको विशेष महाधिवेशन अनुरूप कार्य समिति आवधिक गर्ने निर्णय बहुमतबाट माघ 2 गते गर्यो। त्यो निर्णयमा चित्त नबुझाएका देउवा र खड्का माघ 4 गते निर्वाचन आयोग तथा थापा शर्मालाई विपक्षी बनाउँदै सर्वोच्च पुगेका हुन्। यो रिटमाथि माघ 6 गते प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश सुनिल पोखरेलको इजलासले 15 दिनभित्र विपक्षी बनाइएका निर्वाचन आयोग तथा थापा र शर्मालाई आदेश प्राप्त भएको मितिको बाटोको म्याद बाहेक 15 दिनभित्र जवाब पेश गर्न आदेश दिएको थियो। इजलासले विपक्षीलाई आफै उपस्थित भएर र कानुन व्यवसायी र प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्न आदेश दिएको थियो। इजलासले आदेश दिएको 19 दिनपछि काङ्ग्रेस केन्द्रीय कार्यवाह मुख्य सचिव कृष्ण प्रसाद दुलाहालले सर्वोच्च अदालतमा पुगेर म्याद थपेका थिए। निर्वाचन आयोगले भने यसअघि नै म्याद बुझिसकेको रिटमा उल्लेख गरिएको छ। अब गगन थापालाई जति जे जे गरे पनि गगन थापाले अब हडपिसकेको र गगन थापाबाट नेतृत्व खोज्नु भनेको अब फलामको चिउरा चपाए जस्तो हो भनेर पनि काङ्ग्रेसभित्र हल्ला चल्न थालेको छ। काङ्ग्रेसभित्र कति सत्य कति असत्य त्यो पनि थाहा छैन। तर रवि लामिछाने आज रूपन्देहीमा आफ्नै माहौल तताइरहेका छन्। जनतासँग उनले प्रत्यक्ष रूपमा भेटघाट गरेका छन्। जनता नै हाम्रो साथी, हामी नै जनता भनेर उनले बताएका छन्। फागुन 21 गतेको चुनावले देशले जित्ने चुनाव हो, रवि लामिछानेले बताउने गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने फागुन 21 को प्रतिनिधि सभा निर्वाचन दल र नेताले भन्दा देशले जित्ने चुनाव भएको बताएका छन्। निर्वाचन दल र नेता सबैभन्दा देश जित्ने चुनाव भएको बताएका छन्। जनसम्पर्क नाम दिएको कार्यक्रमका लागि रूपन्देही क्षेत्र नम्बर 1 को देवदह खैरेनीमा आएका लामिछानेले यस्तो बताएका हुन्। दल र नेताले धेरै पटक जिते, हरेक निर्वाचनमा दलले जित्दै आएका छन्, तर फागुन 21 मा हुने यो चुनाव देशले जित्ने चुनाव हो, लामिछानेको भनाइ छ। रासपामा बालेन्द्र शाह बालेनको टिम समाहित भएको प्रसङ्ग उल्लेख गर्दै उनले पार्टीमा पदको होइन जिम्मेवारीको बाँडफाँड भएको लामिछानेले बताएका छन्। हामीले पद बाँडेका छैनौँ, जिम्मेवारी विभाजन गरेका छौँ, उनले पुरानै भनाइ दोहोर्याएका छन्। अबको 5 वर्ष एउटै सभापति, एउटै प्रधानमन्त्री र एउटै सरकार हुनुपर्ने उनले बताएका छन्। सभापति लामिछानेले आफूहरूले घोषणापत्र नभई कामको र काममा विश्वास गर्ने तर्क गर्दै विगतमा अन्य दलले गर्न नसकेका कामहरू आफूहरूले पूरा गर्ने जिकिर गरेका छन्। देवदहबाट सुरु भएको रूपन्देही जिल्ला स्तरीय अभियान साँझ लुम्बिनी पुगेर समापन हुने र लामिछाने कपिलवस्तु जिल्ला प्रवेश गर्ने रासपाले जनाएको छ। रासपा रूपन्देहीका सभापति डाक्टर बुद्धिप्रसाद शर्माले रूपन्देही 5वटै निर्वाचन क्षेत्रमा पुग्नेछन्। त्यसक्रममा बाटोमा पर्ने 26 स्थान सम्बोधन गर्न समयले नपुग्ने भएकाले केही बेर रोकिएर सभापति लामिछाने हात हल्लाएर बिदा हुने बताएका थिए। किनभने समय अभाव छ भन्दै हिँडिरहेका छन्। सबैलाई सबैको हतार छ, सबैलाई सबैको चासो छ, सबैलाई सबैको एउटै छ, तर पनि सबैको काम हुनुपर्ने बताएको छ। केही नयाँ जोखिमहरू उठाउनु पर्ने हुन्छ, जोखिम नउठाई काम गर्न सकिँदैन भन्दै यति बेला नेपाली काङ्ग्रेसले पनि आफ्नै दृढताका साथ, आफ्नै लगानीका साथ, आफ्नै भावना अनुसार काम गरिरहेको छ। गगन थापा सभापति भएपछि के अब साँच्चै काङ्ग्रेसले जित हासिल पार्ला वा काङ्ग्रेस कतातिर फर्किएला, त्यो पनि अब सबै कुराहरू गगन थापाको हातमा हामीले देखेका छौँ। गगन थापाले अब के गर्लान् र कसरी चलाउलान् काङ्ग्रेसभित्रको पनि हामीले बताउनेछौँ। दाङमा मोटरसाइकल पल्टिएको स्थान नजिकै दुईवटा शव मृत भेटिएका छन्। दाङको घोराही उपमहानगरपालिका 16 सेबार खोलामा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रोल्पाको त्रिवेणी गाउँपालिका 7 का 28 वर्षीय ज्ञानेन्द्र बुढाथोकी र दाङको तुलसीपुर उपमहानगरपालिका 17 झिङ्गही बस्ने 39 वर्षीय कमल ओली रहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। आज बिहान घोराई तुलसीपुर सडक खण्डबारे सेवार खोलामा लु प्र 02001 प 1102 नम्बरको मोटरसाइकल पल्टिएको स्थान नजिकै दुईवटा व्यक्ति लडिरहेको सूचना पाएपछि प्रहरी घटनास्थल पुगेको थियो। उनीहरूलाई उद्धार गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार मृतकको पहिचान खुल्न बाँकी नै छ। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। किनभने यहाँ सबैले सबैको काम गर्नुपर्ने हुन्छ, तर यहाँ सवारी साधन चलाउँदा कृपया तपाईहरूले पनि ध्यान दिएर चलाउनुहोला। आज पनि बढ्यो सुनको मूल्य, तोलामा 3 लाख नागेको छ। नेपाली बजारमा सोमबार पनि सुनको भाउ बढेको छ। हिजो आइतबार तोलामा 9,500 रुपियाँले बढेको सुन आज 4,100 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज सोमबार सुनको भाउ तोलामा 3,04,600 रुपियाँमा कायम रहेको छ। हिजो आइतबार सुनको भाउ तोलामा 3,05,500 रुपियाँमा कारोबार भएको थियो। शुक्रबार सुन तोलामा 2,91,000 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै बिहिबार भने 2,95,200 रुपियाँमा कारोबार भएको थियो। चाँदीको भाउ पनि बढ्यो। त्यसैगरी आज चाँदीको भाउ पनि बढेको छ। आज चाँदीको तोलामा 240 रुपियाँले बढेर प्रति तोला 5,250 रुपियाँमा कायम भएको छ। हिजो आइतबार भने चाँदी तोलामा 5,010 रुपियाँले किनबेच भएको थियो। यस्तै समाचार हामीसँग अझै पनि छन्, कृपया अन्त्यसम्म साथ दिनुहुनेछ भन्ने आश, विश्वास र भरोसा गरेका छौँ। तपाईँहरू हामीसँगै रहनुहोला भन्ने कामना गर्दछौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण थियो र छ, कृपया हामीसँगै रहनुहोला। हुम्लाको मासुरबाट भोट माग्न पुग्छन् नेता, पुग्दैन तर विकास कहिले पनि नभएको ठाउँमा नेताहरूले भने जहिले जित्ने गरेको देखिएको छ। पञ्चकन्या तालमा मासुरी बासीको महिला गाउँ विकास समिति 7 को बेलदेरे चौरमा पुगेको एक महिनाभन्दा धेरै भइसक्यो। त्यहाँ कुनै पनि न विकास भएको छ, न बजेट पुगेको छ, न कुनै कार्यान्वयन भएको छ, न केही भएको छ। तर त्यहाँका बासिन्दाहरूले जहिले जिताएर पठाए पनि अहिलेसम्म कसैले काम गराएर देखाउन नसकेको भन्दै आलोचना आलोचना खेपिरहेका छन्। यहाँ पश्चिम र सुदूरपश्चिममा र कर्णालीमा किन विकास भएन र सुदूरपश्चिममा विकास नहुनुको कारण के हो भन्दै यति बेला एक विज्ञ टोली खटिएको थियो। विज्ञ टोलीका अनुसार त्यहाँको भूगोलले नै पहिलो प्रथम साथ नदिएको, दोस्रो प्रथम भनेको भ्रष्टाचारले एकदमै ओगटेको ठाउँ र भ्रष्टाचार बिना बाँच्नै नसक्ने जस्तो देखिएको हुनाले गर्दा देशको विकास हुन नसकेको पनि बताइएको छ।